25 मेगावाटको Development of Grid Solar Farm नुवाकोटको निर्माणको गति भने अत्यन्तै सुस्त छ। शिलान्यास भएको 19 महिना बितिसक्दा समेत बिजुली उत्पादनको सुरसार छैन। निर्माण सम्पन्न नभएको मात्र होइन, आयोजनाको साइट क्लियर समेत हुन सकेको छैन। आयोजना 9 महिनामा सम्पन्न भइसक्नु पर्नेमा 19 महिना बित्दा साइट क्लियर पनि भएको छैन। ठेकेदार कम्पनीको आलटाल र प्राविधिक समस्या लगायत कारणले आयोजनाले अपेक्षाकृत रूपमा गति लिन नसकेको हो। अहिले आयोजनाको क्वार्टर लगायत संरचना तयार भइसक्यो। अबको एक वर्षभित्र 25 मेगावाटको सोलर प्लान्ट निर्माण सम्पन्न गर्ने लक्ष्यसहित धमाधम काम हुनेछ। करिब 6 महिना भन्दा धेरै मुद्दा मामिलामै गुज्रिएको थियो। 1 मेगावाट सोलर प्लान्टको लागि 1.5 हेक्टर जग्गा आवश्यक पर्छ। त्यसैले आयोजनाले करिब 40 हेक्टर जमिन आवश्यक पर्छ। सौर्य प्लान्ट सञ्चालनमा आएसँगै अर्धजलाशययुक्त आयोजनाको जलविद्युत आयोजनामा पानी संकलन गरेर पिक आवरमा उत्पादन गर्न सकिनेछ। विश्व बैंकको 38 मिलियन अमेरिकन डलर सहुलियत ऋणमा निर्माण गर्न लागि आयोजना कछुवा गतिमा छ। यो आयोजना Engineering, Procurement and Construction EPC मोडलमा निर्माण गर्न लागि थियो।